नमस्ते सबैलाई, देश विदेश जहाँ पनि हुनुहुन्छ बुवा दाजुभाइ सबैजनालाई मेरो नमस्ते। आमा मर्दाखेरि मेरो आँखाको अगाडि आमाको सास गएको देख्दाखेरि म रोएर त्यही ढलेँ, तर पनि मेरो सानो भाइलाई थाहा छैन। मेरो बाबा पनि विदेश जान्छु भनेर जानुभएको, त्यति मजाले अनुहार पनि याद छैन। हामी साह्रै अनाथ भयौँ, हामीलाई पढाइबाट पनि जन्मता नभएपछि निकालियो। हामीसँग खाने छैन, बस्ने छैन, लाउने छैन। अब बिहान बेलुका के गर्ने भनेर त्यही सोचेर रोइ मात्र रहन्छौँ। सबैजनाले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गरिदिनुहोस्।
नमस्ते सबैजना देश विदेशमा हुनुहुने। हामी सानैमा अनाथ भयौँ। मेरो आमाको माइती पनि थाहा छैन, बाबाको घर पनि थाहा छैन। सबैले हामीलाई सहयोग गरेर बचाइदिनु होला।
दर्शकवृन्द, अत्यन्तै दुःखद भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो दृश्यमा हेर्नुहोस्, दुईजना भाइहरू मसिनो छँदै आमाको मृत्यु र यति बेलासम्म बुवा बेपत्ता, आखिर किन भए यसरी? दर्शकवृन्द, उहाँहरू बेपत्ता भइसकेपछि चाहिँ सडकमा हिँड्दै गर्दा यी आमाले उठाएर ले हेर्नुहोस्, उहाँहरूको भविष्य अहिले के भइरहेको छ सम्पूर्ण हामी यस भिडियोमा जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म पहिला चाहिँ आमासँग कुरा गर्नेछु। नमस्ते आमा,
हजुर नमस्ते।
हजुरको नाम?
मेरो नाम शान्तिमाया धिमाल।
यी बच्चाहरूलाई चाहिँ तपाईँले कहाँबाट लिएर आएँ भन्दै हुनुहुन्थ्यो नि?
ए यो बच्चाहरू चाहिँ सडकमा थियो, बाटो बाटो हिँडेर त्यो टिपेर के के टिपेर खाएर हिँड्दै थियो।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ मैले भेटेँ। किनभने अब यो तिमीहरू कहाँबाट आयो नानी भनेर भन्दाखेरि ए मेरो हाम्रो त मम्मी पनि छैन बाबा पनि छैन भनेर भन, नानीले रुँदै भन।
हजुर
त्यतिखेर सानो सानै थियो, त्यतिखेर दुःखको घडीमा आँसुहरू बगाएको थियो।
हजुर।
अहिले चाहिँ अब मेरो घरमा ल्याएर अहिले कति उसले खुसी पाएको छन्।
ओहो,
अहिले त्यतिखेर चाहिँ बाबा मम्मी छैन त नानी भनेको, यसरी टिपेर के के टिपेर खाएर हिँड्नु हुँदैन त बाबा भनेको।
बिचरा बाटोको बाटोको
अनि बाटोको बाटोको अनि होइन अब केही नभएपछि अब के गर्ने त भनेर भन, मम्मी पनि छैन बाबा पनि छैन कमाएर दिएको भन। त्यसो भएदेखि छैन त पक्का छैन त पक्कै छैन भन। अनि त्यसो भएदेखि मसँग जाने हो त नानी भनेको, जाने लगेर राम्रो गऱ्यो भने जाने, लगेर त राम्रो गर्नुपर्छ नि, त्यतिकै लगेर त राम्रो नराम्रो त गर्नु भएन भनेर भनेको। ल ठिकै छ त जान्छु नै मम्मी, अब हाम्रो त मम्मी छैन, मम्मी भए पनि बाबा भए पनि तपाईँ नै हो अब भन्दै अब उनीहरू त्यतिखेर नै मम्मी भन्नु थाल्यो मलाई है। अनि जाउँ भनेर मैले बाटोमा चाउमिन किनेर खुवाएँ पनि होइन। के खाने त बाबु भनेर भने, चाउमिन खान्छु, एकजना मोमो खान्छु भनौँ। मोमो चाहिँ सानो चाहिँ मोमो खाने, ठुलो चाहिँ चाउमिन खाने। ल ठिकै छ त म किनिदिन्छु नि त नि, खाऊ न खाऊ भनेर। अनि बाटोमा एउटा दोकान थियो, अनि त्यो दोकानमा चाउचाउ र चाउमिन र मोमो किनेर दुईजनालाई, फेरि खाने त अह नखाने आगायौँ भन। त्यसो भएदेखि कति दिन नखाएको भयो त भनेर भन्यो। हामीलाई त धेरै दिन भयो बाटोमा टिपेर खाएर हिँडेको भन। ठिकै छ त मेरो घरमा जाउँ न त नि, जाउँ न त भनेर लिएर आएको मैले। अनि लिएर आउँदाखेरि मैले 1 किलो मासु पनि बोकेर आएँ होइन। यो दुईजनालाई अब राम्रो मजाले पकाएर खुवाउँछु भनेर 1 किलो मासु पकाएर दुईजनालाई दिएको। मजाले खाना खाएर भक्कै सुत्यो है।
भोकै सुत्यो है।
भक्कै सुत्यो, अब माटेको जस्तै भयो क्या भात। अनि त्यसरी अब धेरै अब मलाई पनि सोचेँ होइन मैले, अब म प्रभु यीशुको मान्छे हो, प्रार्थना गरिदिएको दुईजना नानीलाई, तिमीहरू नानी तिमीहरू प्रभुलाई विश्वास गर्नुहुन्छ त भनेर भने।
ओ, कति दिन भोकोले?
अँ विश्वास गर्छु भन। प्रभुलाई विश्वास गऱ्यो भने तिमी दुईजनालाई धेरै आशिष दिनुहुन्छ प्रभुले भनेर भनेको। अनि हुन्छ प्रार्थना गर्नुहुन्छ त प्रार्थना गर्छौँ भन। अनि प्रभु मलाई हामीलाई जुटाइदिनुहोस्, बिहान बेलुकाको रोटी होइन भोजन जुटाइदिनुहोस् भनेर प्रार्थना गर्नु, प्रभुले जुटाइदिनुहुन्छ भनेर भनिदिएको मैले। अनि त्यसरी नै गरेर प्रार्थना गर्थ्यो होइन। अनि यसरी चर्च जाऊँ त भनेर चर्च जानुपर्छ मम्मी, मलाई पनि सिकाउनुहोस्, म पनि म पनि बाइबल पढ्छु अनि म पनि ज्ञानी हुन्छु भन्न थाल्यो होइन। हुन्छ बाइबल पढ्नु नि त नि भनेर मैले बाइबल पनि दिएको छु होइन। यसरी नै परमेश्वरले तिमी दुईजनाको जीवनमा आशिष होस्। सधैँभरि माथिको कुरा खोज्यो भने चाहिँ परमेश्वरले सधैँभरि आशिष दिनुहुन्छ। माथिको कुरा पर्खिनुपर्छ, तलको त अब पृथ्वीमा भएका मानिसहरूले त हामीलाई गिला गर्छन्। आफ्नो बाबाले आफ्नो मम्मीले छोडेर गयो होइन, आफ्नो बाबाले पनि छोडेर गयो कमाउनु जान्छु भनेर अहिलेसम्म नि आफ्नो परिवारलाई खोजी गरेको छैन। अनि आफ्नो मम्मीले पनि अहिलेसम्म अहिले भएको भएदेखि के गर्थ्यो होला, तर मम्मीले पनि अब छोडेर गयो होइन, अब बिरामी भएर थाहा छैन तिमी दुईजनालाई भनेर भनेको, थाहा छैन बिरामी भएर मेरो मम्मी बित्नुभयो भन। अनि यसरी नै कहाँ बित्नुभयो त भन्दाखेरि दमकमा भन। अनि दमकदेखि यहाँसम्म चाहिँ कसरी आयो त नानी उर्लाबारीतिर भनेर भनेको, अब यसरी टिप्दै के के टिप्दै खाँदै अब आयौँ भनेर भन। यसरी नै मसँग म हजुर हजुर
अलिकति म उहाँलाई सोध्छु त्यो बारेमा है। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते, मेरो नाम समीर गुरुङ।
जुन त्यो तपाईँको मम्मी बित्नुभयो नि, मम्मी बित्नुभयो र बाबा बेपत्ता भयो, त्यस पछाडि तपाईँहरू सडक सडकमा अब जुन के केहरू टिप्दै खाँदै हिँड्नुभएको सडक सडकमै, के के खानुभयो त्यहाँ सडक सडक?
हजुर, बिस्कुटहरू कसोहरू हजुर, कुनै दिनुहुन्थ्यो दोकानको अङ्कलहरूले।
त्यो फालेको होइन, दिनु त माग्नुहुन्थ्यो तपाईँहरू दुईजना दाजुभाइ।
हजुर हजुर,
भाइ त सानो थियो होला नि त्यतिखेर,
सानै थियो,
माया लाग्दैन थियो भाइको त्यति बेला?
लाग्थ्यो, माया लाग्थ्यो।
माया लाग्थ्यो है?
हजुर,
त्यो दिनहरू कसरी गुजार्नुभयो भाइ?
त्यो दिनहरू अब याद छैन, बिर्सेँ।
याद छैन है?
हजुर,
जस्तै कति दिनसम्म चाहिँ त्यसरी चाहिँ सडक सडकमा हिँड्नुभयो?
मम्मी बित्नु भएको अलिक एक हप्ता जस्तो।
ए, एक हप्ता जस्तो।
हजुर
त्यसपछि उहाँ आमालाई भेट्नुभयो, आमाले लिएर आउनुभयो यहाँनिर,
हजुर,
कसरी भेट भयो आमासँग चाहिँ?
आमासँग आमा चाहिँ आफ्नो कामले गर्दा आउनुभएको रहेछ, अनि त्यतिखेर भेट्यो, अनि उहाँले चाहिँ खानेकुराहरू दिनुभयो, त्यतिखेरै कुराहरू भयो।
कुराहरू भयो।
सुरुमा कसले, तपाईँले कुरा गर्नुभयो कि आमाले?
मम्मीले सोध्नुभएको सुरुमा हामीलाई कहाँ हो घर के हो भनेर सोध्नुभयो, अनि त्यतिखेर चाहिँ कुरा भयो।
ए, अनि आमासँग आउनुभयो।
हजुर,
जे होस् पहिलाको भन्दा अहिले चाहिँ ठिक छ नि होइन?
ठिक छ।
तर एउटा कुराले चाहिँ अड्कायो, तपाईँहरूको चाहिँ भविष्य डामाडोल भइरहेको छ अहिले होइन? तपाईँहरूको जन्म दर्ता नभएर होइन, तपाईँको आमाको मृत्युपछि बाउ बेपत्ता भइसकेपछि त अब कहाँबाट ल्याउने जन्म दर्ता होइन?
हजुर हजुर,
आफ्नो भने कुनै कोही थाहा छैन अहिलेसम्म, कोही पनि छैन सम्पर्कमा।
अह अह,
खोइ कहाँसम्म चाहिँ जानुभयो तपाईँहरू चाहिँ? आफ्नो बाउको घर भेटिन्छ कि, बाउको सन्तान भेटिन्छ कि, आमाको सन्तान भेटिन्छ कि भनेर कहाँसम्म जानुभयो अरे तपाईँ?
म चाहिँ इलामको माइमजोसम्म गएँ।
माइमजुवामा गएर त्यहाँका वडा अध्यक्षलाई पनि कुरा राख्नुभयो, उहाँलाई थाहा छैन भन्नु।
राख्यौँ। खोज्नुभयो, भेटिएन, अब भेट्यो भने कल गर्छौँ भन्नुभएको थियो।
पहिला बुवाले चाहिँ के भन्नुहुन्थ्यो, तिमीहरूको चाहिँ बाजे बोजूको घर यो ठाउँ हो, यस्तो ठाउँ हो भनेर कहिल्यै सुनाउनु भएन?
त्यस्तो केही भन्नु भएन, सानै थियौँ, भन्नुभयो होला त थाहा भएन, अब सानै थियौँ।
ए, मम्मीले पनि भन्नु भएन।
अह,
अहिले मम्मी पक्ष र बुवा पक्ष दुईतिरैको आफन्तहरू कसैले भेट्नुभएको छैन, मम्मी पक्ष पनि छैन, मामाहरू कोही थाहा छैन।
छैन। अह,
तपाईँको बुवाको नाम चाहिँ के हो?
बुवाको नाम चाहिँ बिनु गुरुङ।
बिनु गुरुङ।
हजुर, शिवजना राई।
मम्मीको नाम सिर्जना राई।
हजुर,
उहाँको मम्मीको फोटो छ?
अह, छैन।
छैन। अब कसरी यसरी त फोटो पनि छैन रहेछ, कसरी चाहिँ अब भेट हुने त, पत्ता लगाउने त? अब तपाईँहरूको त भविष्य अन्यलमा भयो, अन्धकारमा जिइराख्नु भएको छ अहिलेसम्म, हो कि होइन त? यो त अन्धकारै हो नि त, न आफ्नै छ न आफन्तै छ।
हजुर,
रुनु मनपर्छ होला यस्तो है सोच्दा त, कोही आफ्नो नहुँदाखेरि हेर्नु त कस्तो चाहिँ होइन जिन्दगी, कस्तो चाहिँ संसार जस्तो लाग्छ नि होइन आफूलाई, आफन्त कसै नहुँदाखेरि।
लाग्छ कुनै कुनै बेला। हजुर हजुर
यो पीडा त यो म आफैले सोच्दाखेरि नै मेरै आँसु झर्न खोज्छ, मलाई मेरै मन भक्कानिएर आउँछ होइन। संसारमा जिउन त जियो होइन, संसारमा जन्म त लियो, तर आफ्नो भने कोही पनि छैन।
हजुर,
रुनुहुन्छ होला है कहिले कहिले सम्झेर?
त्यस्तो रुँदैन, किन मम्मी दिदीहरूले चाहिँ अब माया गर्नुभएको छ, त्यस्तो परिवारको याद आउनु दिनुभएको छैन अहिलेसम्म चाहिँ।
हजुर। ए, मम्मी दिदी भने उहाँहरूले,
नानी थाहा छ नि।
हजुर, दिदी र मम्मीले।
ए दिदी र मम्मीले, मतलब अब आफ्नै मम्मी त होइन, जे होस् तपाईँहरूलाई चाहिँ आफ्नो जन्मदिने त होइन, कर्म दिने मम्मी भनौँ न होइन, कर्म दिने दिदी, उहाँले गर्दाखेरि त्यो सडकबाट चाहिँ तपाईँलाई उठाएर लिएर यो ठाउँसम्म चाहिँ तपाईँले चाहिँ गरिदिनु भएको रहेछ।
हजुर हजुर।
यो ठाउँसम्म होइन, यो बाटोसम्म ल्याइदिनु भएको रहेछ होइन। यहाँसम्म नै नलिएको भए त तपाईँहरूको भविष्य त झन् डामाडोलै हुन्थ्यो यति बेला है।
हजुर।
यस्तो कपडा पनि हुनुहुन्न थियो होला होइन। हामीले देखिरहेको छौँ सडकमा कतिपय त्यस्तो चाहिँ मान्छेहरू बोरा बोकेर हिँडिरहेको छ, फोहोर लुगा लगाएर हिँडिरहेको छ। यो ठाउँसम्म चाहिँ पुग्न दिनु भएन रहेछ यी आमाले होइन।
हजुर।
तपाईँले त भन्दै हुन्थ्यो अघि, भाइ मेरो त अब भविष्य, मेरो त भविष्य यस्तो हुँदै जाँदैछ होइन, आउने दिनहरू यस्तो हुँदै जाँदैछ, डामाडोल हुँदै जाँदैछ, मेरोभन्दा पनि भाइलाई हेरेर चाहिँ सधैँ रुने गर्छु, भक्कानेर आउँछ भन्दै हुनुहुन्थ्यो।
हजुर।
भाइलाई हेरेर चाहिँ, भाइको भविष्य हेरेर अझै तपाईँलाई त्यस्तो भइरहेको छ है।
हजुर।
सानै छ नि त भाइ होइन।
हजुर।
र पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, उहाँहरूको जिन्दगी अहिले साँच्चै भन्नुपर्दाखेरि अन्धकारमा जिइरहेको छ। न आफ्ना भन्ने कोही छ, कोही पनि छैन। आफ्ना भनेकै एकजना आमा हुनुहुन्छ, कर्म दिने आमा। हेर्नुहोस्, पक्कै पनि अझै उहाँहरूसँग कुराकानी गर्नेछु र उहाँहरूको भविष्य कसरी बनाउने र बन्ने बारेमा अझै पनि म कुराकानी गर्नेछु। र आमा, तपाईँलाई म सोध्न चाहेँ, यदि चाहिँ उहाँहरूको जन्मदर्ता होइन अहिले नभएको कारणले गर्दाखेरि चाहिँ स्कुलबाट पनि निकालियो भन्ने खालको कुरा छ नि,
हजुर हजुर। अब स्कुलबाट पनि अब जन्मदर्तामा हामी अब त्यहाँ मैले पनि अब त्यहाँ लेखाइदिएको थिएँ। अब दुःख सुख भए पनि होइन, अब ऋण काटेर भए पनि अब त्यहाँ पढोस्, उनीहरूको भविष्य बनोस् भनेर म पनि चाहेको थिएँ। अनि अहिले 8, एकजना 8 पुग्यो, एकजना चाहिँ 9 पुग्यो।
अहिले कतिमा पढ्दा पढ्दै चाहिँ तपाईँ ए 8 र 9
अनि अहिले जन्मदर्ता खोज्दैछ सर, रोक्यो पढाइ भयो 2 महिनाभन्दा पनि नाघिसक्यो, 3 महिना हुनु लाग्यो।
रोकियो अहिले, स्कुल नगएको कति दिन भयो अहिले? 3 महिना भइसक्यो।
हजुर,
पक्कै पनि यसको केही पहलहरू हुन्छ होला।
हुन्छ होला अब।
र तपाईँलाई म सोध्न चाहेँ, यी दुई भाइहरूलाई चाहिँ होइन, कसैले चाहिँ उनीहरूको भविष्य म बनाइदिन्छु होइन भनेर राम्रोसँग चाहिँ उहाँहरूको भविष्य बनाइदिने मान्छे भयो भने होइन, उहाँहरूलाई जन्मदर्ता निकालिदिने मान्छे भयो भने होइन, कतै चाहिँ अब कतिपय हुन्छ नि त मान्छेहरू आफ्नो बच्चाहरू नभएको, छोराछोरी नभएको, उहाँहरूले कतै उतै अब लाउरेहरू हुन्छन् अमेरिकातिर, अस्ट्रेलियातिर, युकेतिर, हङकङतिर नै लगेर जान्छु र यतै चाहिँ म हङकङ युकेकै बासिन्दा बनाउँछु, बच्चा छोरा बनाएर राख्छु भन्ने खालको महान व्यक्तित्वहरू भेट्नुभयो भने तपाईँले के उनीहरूलाई यी भाइ दिन सक्नुहुन्छ?
हजुर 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 हजुर, भयो भने हजुर हजुर, नभएको नभएको। हजुर हजुर हजुर,
उहाँहरूको हातमा सक्नुहुन्छ?
सक्छु। उनीहरूको भविष्य बन्यो भने म त्यो खुसी छु म।
खुसी हुनुहुन्छ है?
हजुर हजुर,
पक्कै पनि भाइ तपाईँहरूलाई त्यही कुरा मैले गरिहालेँ होइन, कसैले तपाईँहरूको भविष्यको लागि चाहिँ केही पहलहरू गरिदियो भने त्यस्तै होइन, कतै लगेर सेटल गरायो भने, छोरा बनाएर चाहिँ लग्यो भने होइन, उहाँहरूको छोरा बनाइसकेपछि त जन्मदर्ता निस्किहाल्छ होइन।
निस्किहाल्छ।
अनि त्यसरी नै तपाईँले विदेशतिर लगेर चाहिँ सेटल गरायो भने, तपाईँको भविष्य बनायो भने, आफ्नै छोरा बनायो भने के तपाईँहरू दुईजना दाजुभाइ जानु सक्नुहुन्छ?
सक्छौँ।
स्योर जानुहुन्छ?
हजुर। सक्छौँ।
सक्नुहुन्छ है? अहिले यस्तो अन्यलमा पर्नुभन्दा, यस्तो अन्धकारमा जिउनुभन्दा त होइन, त्यस ठाउँमा लगेर चाहिँ तपाईँहरूको भविष्य बनाइदियो भने त आकाश कति उज्यालो हुन्थ्यो होला नि त होइन।
हजुर।
आफ्नो भन्ने कोही त छैन तपाईँको होइन।
हजुर।
भन्नाले एक आमा हुनुहुन्छ यहाँनिर, तपाईँहरूलाई सडकबाट उठाउने आमा होइन।
हजुर।
माया त लाग्छ होला नि आमाको, अब उहाँ पनि बुढी मान्छे हुनु भइसक्यो होइन, हो कि न हो नि त।
हजुर
अब तपाईँले नै त सधैँभरि त अब उहाँहरूको हेरचाह अहिले यत्रो त बनाइदिनु भयो, यस्तो हेर्नु, यत्रो यतिसम्म गराइदिनु भयो उनीहरूको भविष्य अहिलेसम्म त होइन।
हजुर
यो ठाउँमा नल्याउनु भएको भए, तपाईँले घरमा नराख्नु भएको भए उहाँहरूको भविष्य त त्यही हुन्थ्यो, सडकमै हुन्थ्यो।
हजुर हजुर हजुर
अब होइन, सडकको केही टिपेर खाने भनेपछि आफै बुझ्नु होला सम्पूर्ण दर्शकवृन्दले होइन, बुझी पनि सक्नुभएको छ। तपाईँ महान आमा हुनुहुन्छ होइन, हो कि न हो नि त।
हजुर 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 हजुर
र त्यही मैले भने त्यही अब चाहिँ उहाँको भविष्यको लागि चाहिँ कसैले ल है म चाहिँ लान्छु है भन्यो भने दिन सक्नुहुन्छ,
हजुर, दिनु सक्छु म खुसीले।
खुसीले दिन सक्नुहुन्छ।
हजुर।
उहाँ पनि जाने तयारी हुनुहुन्छ है,
हजुर। सक्छौँ।
सक्नुहुन्छ पक्कै पनि।
हजुर।
धेरै चाहिँ चाहिँ हुनुहुन्छ। हामीले भिडियो हाल्नु बित्तिकै यस्तै यस्तै भिडियो हामी बनाइरहेको हुन्छौँ, धेरैजना हुनुहुन्छ। तर सत्य र साँचो चाहिँ माया गर्नुपऱ्यो र आफ्नै बच्चा जस्तो बनाएर चाहिँ उहाँहरूलाई लेखाइ पढाइ र उहाँहरूको भविष्य बनाउनु भयो भने पक्कै पनि उहाँहरू जाने भन्दै हुनुहुन्छ। यो उहाँहरूको दाजुभाइको जिन्दगी सबै जिन्दगी चाहिँ उहाँहरूको जिन्दगी चाहिँ तपाईँहरूको हातमा राख्दै फेरि अर्को भिडियोमा भेट गरौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।